1 गतेदेखि सञ्चालनमा आएको एयरक्राफ्ट म्यूजियम हेर्नेको संख्या बढ्दै गएको हो। एयरपोर्टमा थन्किएर रहेको हवाईजहाजको सदुपयोग गर्दै पाइलट वेदप्रकाश उप्रेतीले सञ्चालन गरेको म्युजियम हेर्नेहरूको दैनिक रूपमा घुइँचो लाग्ने गरेको छ। क्याप्टेन उप्रेतीले धनगढीमा एयरक्राफ्ट म्यूजियम सञ्चालन गरेको 2.5 वर्षमा काठमाडौँमा अर्को यस्तै म्युजियम सञ्चालनको तयारी गर्दा पनि धनगढीमा आएर म्युजियम हेर्नेको संख्यामा कमी आउन सकेको छैन। म्युजियमभित्र राखिएका विश्व प्रसिद्ध 30वटा पर्यटकीय स्थलको फोटो र सुदूरपश्चिमाञ्चलभित्रका मुख्य पर्यटकीय स्थलका फोटोहरू हेर्नेहरूको संख्या बढिरहेको म्युजियमका म्यानेजर राजबहादुर सिंहले बताउनुभयो।
अब यहाँ चाहिँ एभरेजमा हाम्रो 100 जना जति चाहिँ आवतजावत गरेको चाहिँ हामीले पाइरहेछौँ। अब कहिले स्टुडेन्टहरू ग्रुपहरू बढी आउँदाखेरि बढी पनि हुन सक्छन्, कहिले चाहिँ कम भएको गर्छ। एभरेजमा चाहिँ 100 जनाको फ्लो छ।
जस्तै बाह्य पर्यटकहरू कतिको आउने गर्छन् यता?
अब यहाँ बाह्य भनेर हाम्रो लोकल बाहेक अरू काठमाडौँतिरबाट अरू क्षेत्रबाट आउने टुरिस्टहरूको फ्लो चाहिँ बढी छ लोकलको भन्दा। बाहिरबाट जति पनि धनगढी भिजिट गर्न आउने मान्छेहरू हुन्छन्, पर्यटकहरू, उहाँहरू चाहिँ धेरैजसो आइराख्नु भएको हामीले पाएको छौँ। कस्मिक एयर चाहिँ ग्राउन्डेड भएर बसिराखेको एयरपोर्टमा त्यत्तिकै थन्केर बसेको चाहिँ प्लेनलाई चाहिँ वेद उप्रेतीजीले, उहाँ आफै क्याप्टन पाइलट हो, उहाँले चाहिँ यो थन्किराखेको एयरपोर्टमा त्यत्तिकै बसिराखेको प्लेनलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ यसलाई चाहिँ आफ्नो क्षेत्रको लागि के गरौँ भन्ने धारणाले यहाँ ल्याउनु भएको हो। र चाहिँ यो भित्र चाहिँ उहाँले चाहिँ मुख्य चाहिँ यो प्लेन सम्बन्धी जानकारी दिलाउने उद्देश्यले यो भित्र चाहिँ 200 वटा भन्दा बढी मोडल एयरक्राफ्टहरू जुन मिनिएचर मोडलहरू हुन्छन् प्लेनको, हाल चाहिँ सुरु को पहिलो प्लेन राइट ब्रदर्सले बनाएको प्लेनदेखि लिएर अहिलेको लेटेस्ट प्लेनहरू जुन चाहिँ कमर्सियल प्लेनहरू एयरबस 380 र बोइङको चाहिँ 777 र फाइटर प्लेनहरू, सेकेन्ड वर्ल्ड वारको युज भएका प्लेनहरू र चाहिँ अहिले संसारभरि चलिरहेका प्लेनहरूको चाहिँ मोडलहरू यो भित्र राखिएका छन्। प्लस उहाँकै फोटो ग्यालेरी छ जसमा चाहिँ 30वटा चाहिँ विश्व प्रसिद्ध पर्यटकीय स्थलहरू छन् भने 30वटा फोटोहरू चाहिँ उहाँ स्पेसली सुदूरपश्चिमका मुख्य पर्यटकीय स्थलहरू चाहिँ राखिएका छन्। प्लस यो भित्र आइसकेपछि तपाईँले 15 मिनटको भिडियो डकुमेन्ट्री हेर्न पाउनुहुन्छ, जसमा चाहिँ त्यो डकुमेन्ट्रीमा यो म्युजियमको बारेमा सबै डिटेलमा क्याप्टन साहबले आफैले चाहिँ ब्रिफ गरेर भनिदिनु भएको छ के के हेर्न पाइन्छ भनेर। प्लस यसको मुख्य चाम भनेकै हामी चाहिँ प्लेनमा चढे पनि हामीले चाहिँ ककपिट हेर्न पाउँदैनौँ। यहाँ चाहिँ ककपिटमा क्याप्टन साहबले पहिला डकुमेन्ट्रीमा कसरी प्लेन चाहिँ उडाइन्छ भनेर बताइदिनु भएको छ। पछि आफै गएर त्यो ककपिटमा बसेर हामीले चाहिँ कसरी चलाउँछौँ, पाइलटले कसरी चलाउँछ भनेर आफैले फिल गरेर पनि हेर्न पाउँछौँ। र प्लस यसमा कसैले चाहिँ पाइलट बनेर फोटो खिच्छु भन्यो भने पाइलट ड्रेस प्लस एयर होस्टेजको ड्रेसहरू पनि उपलब्ध छ, जसको चाहिँ चार्ज 20 रुपिज हामीले मिनिमम चार्ज राखेका छौँ। प्लस यसभित्र बसेर हामीले यो जुन यो चेयरहरू देखिरहेछौँ यसमा चाहिँ बसेर चिया, कफी र कोल्ड ड्रिङ्क्सहरूसम्म खान पाउँछौँ।
घुम्न आउनेहरू हवाईजहाजमा चढेर पाइलटको पोसाकमा फोटो खिच्नुका साथै हवाईजहाज कसरी चलाउन सकिन्छ भन्ने बारेमा जानकारी पाउने गरेका छन्। म्युजियमको बारेमा तयार पारिएको वृत्तचित्र पनि देखाउने गरिएको छ। धनगढी आसपासको भन्दा अहिले देशका अन्य स्थान र छिमेकी राष्ट्र भारतबाट बढी मात्रामा पर्यटकहरू आइरहेको म्यानेजर सिंहले बताउनुभयो।
यो भित्र यो जुन तलको रोहरू हामीले खाली राखेका छौँ, यसमा चाहिँ हामीले यो सुदूरपश्चिमको चाहिँ संस्कृति झल्काउने वेशभूषा, पहिरन, लुगा कपडा, पुराना हतियार तथा सिक्काहरू राखेर यसलाई चाहिँ अझ राम्रोसित चाहिँ डेभलप गर्ने उद्देश्य राखेको हो। तर अहिलेसम्म त्यति चाहिँ इन्ट्रेस्ट नदेखा भएर अझै चाहिँ हामीले यसलाई चाहिँ कसरी कलेक्ट गर्न सकिन्छ र यसलाई थप राम्रो कसरी बनाउन सकिन्छ भन्ने सोचका साथ प्लस हामीले चाहिँ नेपालका मुख्य मुख्य पर्यटकीय स्थलहरू प्लस धार्मिक स्थलहरूको हामीले चाहिँ मूर्तिहरू राख्ने चाहिँ सोच बनाएका छौँ।
स्थानीय पर्यटक भन्दा पनि काठमाडौँ र काठमाडौँ बाहिरबाट बढी पर्यटकहरू अवलोकनको लागि आउने गरेका छन्। हवाईजहाज नदेखेकाले पनि सहजै हवाईजहाज उडेको देख्न पाउने र सुदूरपश्चिमको धर्म संस्कृतिको बारेमा म्युजियममा जानकारी लिन सकिन्छ। सुदूरपश्चिमभित्र पनि संग्रहालय देख्न पाउँदा रमाइलो महसुस भएको घुम्न आएका एकजना विद्यार्थी किरण लम्सालले बताउनुभयो।
एकदम हाम्रो सुदूरपश्चिममा पनि यस्तो नयाँ चिजहरू सङ्ग्रहालयहरू राखेको रहेछ, राम्रो लाग्यो। प्लेनभित्र नयाँ चिज देख्दाखेरि राम्रो लाग्यो, रमाइलो लाग्यो। अझै यो भित्र अलि राम्रो सुविधाहरू एकदम भएको भए राम्रो हुन्थ्यो। प्लेन नदेखेको मान्छेहरूले पनि प्लेन देख्न पाउँछ। यस्तो सङ्ग्रहालय बच्चाहरूलाई नलेजको लागि पनि राम्रो छ।
आगामी दिनहरूमा म्युजियमलाई अझै अगाडि बढाउने उद्देश्य रहेको छ। म्युजियमको कम्पाउन्डभित्र बाँकी रहेको भूभागमा सुदूरपश्चिमाञ्चल क्षेत्रका संस्कृति झल्काउने पोसाक, पुराना हात हतियारहरू, सिक्काहरू सङ्कलन गरी राख्ने योजना रहेको सञ्चालकले जनाएका छन्। बीटीभी समाचारका लागि विमला ओझा, धनगढी।